Subscribe and press the bell icon so that you will be notified when we upload a new video.
निर्देशन गर्नुभएको यो चलचित्रमा किशोर खतिवडा, सञ्चिता लुइटेल, ध्रुव कोइराला, देव श्रेष्ठ, सपना श्रेष्ठ, ज्याक श्रेष्ठ, होम दवाडी, पूर्णिमा लामा, शम्भु गतराज लगायतका कलाकारहरूले अभिनय गर्नुभएको छ। 27 गतेदेखि अल नेपाल रिलिज हुँदैछ। रामकाजी घिमिरेले निर्देशन गर्नुभएको यो चलचित्रको प्रस्तुतकर्ता ज्याक श्रेष्ठ हुनुहुन्छ भने चलचित्रको निर्मातामा सुखराज विक, मदन खत्री लगायत हुनुहुन्छ। म अब यस चलचित्रका प्रस्तुतकर्ता ज्याक श्रेष्ठजी, जो कुशल अभिनेता हुनुहुन्छ, उहाँलाई कार्यक्रमको सभापतित्वको लागि अनुरोध गर्दछु। ज्याक श्रेष्ठजी अगाडि आइदिनु होला। त्यसै गरी म अतिथिका रूपमा चलचित्रका निर्देशक रामकाजी घिमिरेजीलाई ड्यासमा बोलाउँछु। त्यसै गरी चलचित्रका निर्माता सुखराज विक अनि मदन खत्रीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। म चलचित्र पत्रकार सङ्घकी उपाध्यक्ष गीता अधिकारीजीलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। तथा चलचित्र निर्देशक डब्बु दाईलाई पनि, डब्बु छेत्री दाईलाई पनि आसन ग्रहण। होम दवाडीजी। त्यसै गरी म अर्को अभिनेता शम्भु गतराजजीलाई पनि अगाडि आमन्त्रण गर्दछु। चलचित्र विकास बोर्डका पूर्व सदस्य तथा अभिनेता उत्तम केसीज्यूलाई पनि म अगाडि आइदिन अनुरोध गर्दछु। उत्तम केसी निर्माता पनि हुनुहुन्छ उहाँ। म हाम्रो आज ट्रेलर लन्च कार्यक्रम हो। त्यसै गरी फर्स्ट लुक अगाडि देख्नु भएको छ शिवा, यो चलचित्रको निर्माण। त्यसै गरी म नवीन कटवालजीलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। मोटिभेसनल स्पिकर हुनुहुन्छ उहाँ, नवीन कटवालजी अगाडि आइदिनु होला। र यो अहिले अत्याधुनिक प्रविधिको कारणले चाहिँ निर्माण लम्बिएको भन्ने मलाई जानकारी प्राप्त भएको छ। गरिदिनु हुन चलचित्रका निर्देशक रामकाजी घिमिरेज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। सर्वप्रथम त सम्पूर्ण उपस्थित पत्रकार मित्रज्यूहरू, हामीलाई थाहा छ हामी चलचित्र निर्माण गर्छौँ, दुःख सुख हाम्रो आफ्नो ठाउँमा छ र ती निर्माण जतिसुकै जसले जे भने पनि दुईवटा तरिकाबाट निर्माण गरिन्छ, एउटा व्यावसायिक रूपमा र अर्को चाहिँ आफू पनि चलचित्र क्षेत्रमा केही काम गरौँ, चलचित्र क्षेत्रको उत्थान गरौँ, त्यसको विकासमा अलिकति टेवा दिउँ भन्ने उद्देश्यले, र त्यो काम त्यतिखेर मात्र सफल हुन्छ जतिखेर तपाईँहरूको साथ हुनुहुन्छ। त्यसका लागि तपाईँहरू सम्पूर्ण पत्रकार मित्रहरूमा हार्दिक हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु जोरदार तालीको साथमा। हामीले चलचित्र 2072 सालमै तयार गर्न लगभग लागेका थियौँ। त्यसपछि बिचमा केही तपाईँहरूलाई भन्नै पर्दैन, त्यसको के के आरोह अवरोहहरू आएका छन्, के कारणले चलचित्रहरू ढिला रिलिज हुन्छन्, ती सबै कुराहरू तपाईँहरू भुक्तभोगी पनि हुनुहुन्छ। र सायद हामीले यसै कारणले पनि यो चलचित्रको लागि मैले योभन्दा अगाडि केही त्यस्ता किसिमका प्रचारात्मक कार्यक्रमहरू गरिएन, ताकि हामी एकैचोटि यहाँहरूसँग मिलमा बसेर यसका दुःख सुखका कुराहरू साटौँ भनेर। चलचित्र शिवा, म आफू यसको लेखन तथा निर्देशनको जिम्मेवारी मैले यो हिमश्री फिल्म्सबाट, जसको निर्माता प्रस्तुतकर्ता ज्याक श्रेष्ठज्यूबाट मैले पाएँ। त्यतिखेरदेखि नै मलाई एउटा के इच्छा थियो भने म पनि 30 वर्षदेखि यो चलचित्र क्षेत्रमा रङ्गमञ्च क्षेत्रदेखि आएको र मैले एउटा अवसर पाएको। त्योभन्दा अगाडि त्रिदेव भन्ने चलचित्र सानो बजेटमा तयार गरिएको थियो, जो 64 सालमा रिलिज भएकै हो। र यो चलचित्रलाई दर्शकको माग अनुसार, दर्शकको चाहना अनुसार निर्माण गर्ने मेरो भावनामा के छ भन्दा दर्शक मात्रै मनोरञ्जन लिनको लागि हलमा आउँछ, त्यो मनोरञ्जन हामीले दिने हो। उनीहरूले पैसा तिरिसकेपछि त्यहाँ सिक्नको लागि या जान्नको लागि या ऊर्जा हासिल गर्नको लागि होइन कि मात्रै इन्जोय लिनको लागि आउँछन्। तर हाम्रो खुबी के हो, हामीले त्यो मनोरञ्जनभित्र केही सन्देशहरू प्रवाह गर्नुपर्छ जसले अहिलेको पिँढी र भोलिका पिँढीहरूलाई पनि एउटा मार्ग प्रशस्त गर्नको लागि मार्ग हामीले गाइडलाइन दिनुपर्ने हुन्छ।
उता जाने हो के
त्यो शिवामा हामीले त्यो जमर्को गरेका छौँ।
तिमीलाई फर्म भर्छ हो?
यो शिवा चलचित्र पूर्ण रूपले मनोरञ्जन छ।
भोलि 7 बजे भिजली मण्डपबाट
अहिलेको दर्शकलाई केही द्वन्द्व पनि चाहिन्छ, केही प्रेमका भावनाहरू पनि चाहिन्छ, केही दुःखका घटनाहरू पनि चाहिन्छ। यिनै तीनवटा घटनाहरूलाई समेटेका छौँ। र अर्को महत्त्वपूर्ण के समेटेका छौँ भन्दा सञ्चार जगत। सञ्चार जगतलाई हामीले चलचित्रमा समावेश गरेका छौँ, किनभने सञ्चार बिना अथवा पत्रकारिता बिना कुनै पनि समाज, कुनै पनि व्यक्तिले न्याय पाउन सक्दैन। त्यो न्यायको लागि सञ्चारकर्मी नै अग्रसरता दिनुपर्छ। पछिल्लो उदाहरण पनि हामीले देखिहाल्यौँ, अहिले भर्खर पनि तिनै कुरा आयो। यो चलचित्रमा सञ्चारको लागि पनि हामीले केही कुराहरू राखेका छौँ। एउटा संवाद छ, तिमीले यदि पत्रकारिता गर्छौ भने यस्ता सानातिना झिना मसिना कुटाइ पिटाइ यस्ता समस्याहरूबाट तिमी डग्यौ भाग्यौ भनेदेखि तिमीले तत्काल पत्रकारिता पेसा छोडेर अन्य पेसा अवलम्बन गर्नुपर्ने हुन्छ, होइन भने तिमीलाई पत्रकारिता धर्मले श्राप छ भनेर हामीले संवाद राखेका छौँ। यसको अर्थ यहाँहरूले बुझिसक्नु भएको छ भने यो चलचित्रको विषयवस्तु नै भयो। अब चलचित्रमा काम गर्दाखेरिका कुराहरू आयो। हामीले इटहरीमा एक महिनासम्म बसेर यो चलचित्र निर्माण गऱ्यौँ, त्यहाँ छायाङ्कन सम्पन्न गऱ्यौँ। त्यहाँ रहँदा हामीलाई त्यहाँका स्थानीयहरूले, त्यहाँको टोलहरूले, त्यहाँको बस्तीवासीहरूले हामीलाई हृदयदेखि नै साथ दिएका थिए। त्यहाँका केही कलाकारहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि हामीलाई धेरै हृदयदेखि साथ दिनुभयो। कति कुराहरू समस्या आएका हुन्छन्, तपाईँहरूले बुझ्नुभएकै छ। ती समस्याहरूमा हामीलाई धेरै अप्ठ्यारो पर्न सक्थ्यो यदि स्थानीयहरूले हामीलाई सपोर्ट नगरेको भए, सहयोग नगरेको भए। त्यसका लागि उहाँहरूलाई पनि म हृदयदेखि नै यहीँबाट तपाईँहरूको माध्यमबाट आभार प्रकट गर्न चाहन्छु। अहिले यो चलचित्र अब हामी मङ्सिर 27 गतेको रिलिजको सङ्घारमा छौँ र अहिले हामी ट्रेलर र पोस्टरको सार्वजनिक गर्दैछौँ। यो चलचित्र अब देशव्यापी रूपमा प्रचारात्मक रूपले अगाडि बढ्छ। यहाँहरूले त्यसको भूमिका निर्वाह गर्नुहुन्छ। त्यसको लागि नै यहाँहरूलाई आमन्त्रण गरियो र यहाँहरू आइदिनु भयो। त्यसको लागि हामी हृदयदेखि नै आभार प्रकट गर्दै थप कुराहरू यहाँहरूले ब्यानर अगाडि वा पर्सनली रूपमा सोध्न सक्नुहुन्छ। त्यसो भन्दै म यहाँहरूको हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएकोमा हार्दिक हार्दिक आभार र हार्दिक स्वागत र धन्यवाद गर्दछु। धन्यवाद, नमस्कार।
समीर बोलाङलाई देखेको थिएँ, यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी हाम्रै सङ्घका जीवन पराजुलीलाई पनि देखेको थिएँ, उहाँलाई पनि म आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
नमस्ते एभ्रिवान, गुड आफ्टरनुन। यो चाहिँ मेरो वास्तविक भन्नुपर्दा मेरो होम टवार्डे। म चाहिँ अस्ट्रेलियामा बस्ने गर्छु, म वहीँको सिटिजन हो र ज्याक सर मेरो पहिलादेखिको साथी। र मैले यो मुभीभन्दा अगाडि चाहिँ मैले केही म्युजिक भिडियोहरू रामकृष्ण ढकाल, नवीन के भट्टराई लगायतका कलाकारहरूको म्युजिक भिडियो पनि गरेको थिएँ। र ज्याक सरले मलाई एप्रोच गर्नुभयो र म नेपाल आएर जुन यो मुभी गर्दाखेरिको जुन एक किसिमको जुन रोमान्टिक मोमेन्ट थियो, एक किसिमको जुन अनुभव थियो, त्यो भनेको चाहिँ अविस्मरणीय छ होइन। यो चाहिँ मेन भनेकै तपाईँको मुभी गर्दाखेरिको एउटा एभ्री डे हुने एक्टिभिटिजहरू नै मेरो लागि चाहिँ कहिले पनि नबिर्सिने क्षणहरूको रूपमा मान्छु म। र रामकाजी घिमिरेजी जो डिरेक्टर हुनुहुन्थ्यो, उहाँको डिरेक्सन अनुसार it's really good, राम्रो मुभी बनेको छ जस्तो लाग्छ मलाई। तर अलिकति टाइमको कारणले गर्दा अहिले थोरै लेट पनि भएको भन्नुपर्छ यसलाई। तर पनि यसमा जुन दिन खोजेको कुरा छ मुभीले, यो चाहिँ वान अफ the best नै छ भन्ने मेरो मलाई लागेको छ। त्यो त तपाईँहरूले एकचोटि मुभी हेरेरै थाहा पाउनुहुन्छ। बाई the way, all the पत्रकार साथीहरू, सबै team, thank you so much for everything. Thank you.
Hello everyone, सबैजनालाई नमस्कार। यहाँ उपस्थित हुनुभएको सबजना जो हुनुहुन्छ, मुभी लाइनबाट हुनुहुन्छ, कतिजना पत्रकार लाइनदेखि हुनुहुन्छ। वास्तवमा चाहिँ मेरो यो पहिलो प्रयास हो। यो मुभीमा चाहिँ म फर्स्ट टाइम काम गर्दैछु। मैले चाहिँ यहाँ हाम्रो होम सर हुनुहुन्छ, होम र हाम्रो ज्याक श्रेष्ठ चाहिँ उहाँको यो कन्सेप्ट चाहिँ मलाई राम्रो लाग्यो। जो एउटा नेपाली मुभी लाइनमा चाहिँ अहिले धेरै मुभीहरू बनेको छ, धेरै मुभीहरू रिलिज हुन्छ, तर पनि एउटा मुभी बन्ने क्रममा चाहिँ अलिकति फरक कन्सेप्ट, अलिकति फरक ढङ्गले बनाऊँ भन्ने उहाँको कन्सेप्ट चाहिँ मलाई राम्रो लाग्यो र म त्योसँगै अहिले हाम्रोमा गइरहेको छु उहाँहरूसित। मुभीको बारेमा यति नै भन्न चाहेँ। अरू त त्यस्तो खासै केही पनि छैन। मुभी रिलिज हुँदैछ छिट्टै। मुभी बन्नमा अलिकति बेसी टाइम लाग्यो, धेरै टाइम लियो, तर पनि मुभी टाइम लिए अनुसार राम्रो हुनेछ आशा राखौँ। हस्, thank you.
Thank you उद्घोषकज्यू। सम्पूर्ण उपस्थित पत्रकार महोदय, जसले नेपाली चलचित्र उद्योगको लागि अहोरात्र कलम चलाउनुहुन्छ, तपाईँ सम्पूर्ण पत्रकारहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र यो यो फिल्म कुनै रामकाजी घिमिरेको मात्र नभएर हामी सबै नेपालीहरूको हो। यो फिल्मको विषयमा हामीले आफ्ना लेख, आफ्ना रचना, आफ्ना विवेचनाहरूलाई बुलन्द गर्नु हाम्रो कर्तव्य पनि हो। त्यसैले सम्पूर्ण पत्रकारहरूले यो फिल्म जसले साँच्चै अन्यायका विरुद्धमा भलै एक्लै किन नहोस् त्यो लडिरहेको पात्रलाई देखाउन खोजेको छ शिवा। यो शिवा एउटा नेपाली भनाइसँग मिल्दोजुल्दो लाग्यो जस्तो लाग्छ मलाई। अहिले कलाकार, निर्माता सबैसँग अन्तर्क्रिया गरिरहँदाखेरि सबैले मानुन् असत्य असत्य नै हुन्छ, चाहे सबैले मानुन् असत्य असत्य नै हुन्छ, या सबैले नमानुन् सत्य सत्य नै साबित हुन्छ। हो, यो सत्यको पक्षको चलचित्र शिवा, जसले समाजमा भएका कुकृति, अन्याय यी धेरै विषयहरूमा एक्लै किन नहोस् त्यो पात्र लडेको घटनालाई चलचित्र जीवाले जीवन्त दिन खोजेको छ। म चाहन्छु यसले नेपाली जनजीवनमा जसले यो चलचित्र हेर्नुहुन्छ उहाँहरूको जीवन परिवर्तन गर्नको लागि र सत्यको बाटोमा नैतिकतापूर्वक हिँड्नको लागि यो चलचित्रले प्रेरणा दिनेछ। म एउटा उत्प्रेरक वक्ता भएको नाताले मैले यो चलचित्रलाई एउटा सोच बदल्ने चलचित्रको रूपमा लिएको छु। अहिले म मात्र यति भन्न सक्छु, बाँकी कुरा चलचित्र हेरिसके पछाडि सम्पूर्ण दर्शक र उहाँहरू आफैले मूल्याङ्कन गर्नु नै हुनेछ। भर्खरै मैले रामकाजी घिमिरे सरसँग अलिकति संवाद गर्दै गर्दा यो एउटा जीवन बदल्ने चलचित्र कसरी म अलिकति भन्न चाहन्छु। मान्छेले जीवन बदल्नको लागि ठाउँ बदल्छन्, घर बदल्छन्, डेरा बदल्छन्, कपडा बदल्छन्, साथीभाइ बदल्छन्, पेसाको प्रकृति बदल्छन्, तर जबसम्म मान्छेको सोच बदलिँदैन तबसम्म जिन्दगी बदलिँदैन। यो एउटा सोच बदल्ने चलचित्र पनि हो जसले साँच्चै नै सत्यको पक्षमा हामी सबै नेपालीहरू र भोलिका दर्शक दीर्घाहरूलाई हरेकलाई सत्यको पक्षमा उभिनको लागि यसले प्रेरित गर्नेछ। म सम्पूर्ण निर्माता, निर्देशक, सम्पूर्ण कलाकारहरूलाई तपाईँहरूको यो कलाकारिता र तपाईँले शिवा मार्फत दिन खोजेको नेपाली समाजलाई जुन सन्देश छ यो जीवन्त रहोस्। तपाईँले यो चलचित्रको माध्यमबाट यसबाट प्राप्त गरेको हौसलाले आगामी थप त्यस्तै उत्प्रेरणात्मक चलचित्रहरू बनाउँदै जानुहोस्। यसमा हामी सम्पूर्ण नेपालीहरूको साथ रहनेछ। तपाईँ सम्पूर्ण पत्रकारहरूले यस चलचित्रलाई मङ्सिर 27 गतेभन्दा अगाडि नै हामी नेपाली समाजमा आफ्नो उत्कृष्ट पत्रकारिता मार्फत बुलन्द गर्नेछौँ। तपाईँहरू सम्पूर्णलाई त्यो शक्ति मिलोस्। यहाँहरू सम्पूर्णलाई यो चलचित्र सफलताको शुभकामना। धन्यवाद।
मञ्चमा आसीन सम्पूर्ण अतिथिहरूमा नमस्कार र नमस्कार हजुर। अब प्रायःले धेरै कुराहरू पनि गरिसक्नु भएको छ। शिवा चलचित्र आउँदैछ, हामी सबैले एकपल्ट हेरिदिनुपर्छ जस्तो लाग्यो। यो अर्थमा पनि जस्तो मिडियाको जुन कुरा गर्नुभयो, एउटा सञ्चारकर्मीले त अझ बढी हेर्नुपर्छ जस्तो लाग्यो मलाई। हाम्रो पुरानो निर्देशक रामकाजी घिमिरेज्यूको डिरेक्सन, हाम्रो ज्याकजी एज अ कलाकार प्रोड्युसर हुन्छ, उहाँलाई पनि अल the best. र सिनेमा कस्तो छ भनेर त्यो एकछिनमा ट्रेलरले पनि केही न केही बताउला। म लगायत चलचित्र पत्रकार सङ्घको तर्फबाट पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। Thank you.
निर्माता पनि उत्तम केसीज्यूलाई पनि आफ्नो स्वागत शुभेच्छा प्रकट गरिदिन अनुरोध गर्दछु।
नमस्कार। ड्यासमा आसीन निर्माता, निर्देशक, कलाकार साथीहरू र पत्रकार मित्रहरू, सबभन्दा मुख्य कुरा यो चलचित्रका लेखक निर्देशक रामकाजी घिमिरेले यो कथा वस्तु, यो चलचित्र निर्माणका क्रमहरू र किन ढिलो भयो भन्ने कुरा सबै बताइहाल्नुभयो। र म यति कुरा भन्न चाहन्छु कि हाम्रो रामकाजी घिमिरे तपाईँहरूले देख्दाखेरि नयाँ देख्नुहुन्छ, तर उहाँ नयाँ चलचित्रकर्मी होइन। 2046 सालदेखि नै चलचित्र क्षेत्रमा लगातार लागिरहनु भएको छ। उहाँ चलचित्र रङ्गकर्मदेखि लाग्नुभएको र यो चलचित्र क्षेत्रमा पनि लाग्नुभएको। उहाँको विशेष गरी चलचित्र चाहिँ यो दोस्रो चलचित्र हो, उहाँले भनिहाल्नुभयो, एउटा त्रिनेत्र र यो शिवा। अनि उहाँले चाहिँ हरेक धेरै चलचित्रहरू लेखिसक्नु पनि भएको छ। अहिले उहाँले लेखिरहेको चलचित्र खैला बैला, त्यो चोरी फुली, अनि त्यसपछि तपाईँको यो हालत खराब भन्ने टेलिभिजनबाट आइ पनि रहेछ। उहाँ विशेष गरेर लेखनमा पनि निकै राम्रो लेख्ने मान्छे हुनुहुन्छ र मेरो सहकर्मी सहधर्मी हाम्रो ज्याकजी र रामकाजी घिमिरेले यो धेरै मेहनत गर्नु पर्यो, किनभने यो विभिन्न किसिमका अघि उहाँले भने जस्तै चलचित्र निर्माण गर्दाखेरि चाहिँ कहिलेकाहीँ उतार चढावहरू आइरहन्छन्। अब यसमा भिएफएक्सको पनि कामहरू धेरै भएकोले गर्दा पनि ढिला भयो भन्नुभएको छ र
यहाँ अहिले जति उपस्थित कलाकारहरू तपाईँहरूले देखिरहनु भएको छ, नयाँ कलाकारहरू, र तपाईँहरूले भन्ठान्नु होला यसमा यति मात्रै कलाकारहरूले गर्दाखेरि चलचित्र कसरी चल्ला र भनेर तपाईँहरूले भ्रममा नपर्नु होला। यस चलचित्रमा हाम्रा पुराना कलाकारहरू पनि पूर्णिमा लामादेखि लिएर किशोर खतिवडा, सञ्चिता लुइटेलहरूको पनि मुख्य भूमिका छ र उहाँहरू सबैको नयाँ र पुरानो कलाकारहरूको सम्मिश्रण भएको यो शिवा चलचित्रले नेपाली चलचित्र क्षेत्रमा एउटा सफल चलचित्रको इँटा थप्नेछ भन्ने मैले आशा गरेको छु र सम्पूर्ण टिमलाई शुभकामना दिन चाहन्छु। मक्सिरदेखि चल्ने चलचित्रलाई हामी सबैको साथ सहयोग रहोस्। धन्यवाद।
अब म धेरै बोल्न त चाहदिनँ, होइन, बोल्दा बोल्दै दुई शब्द बोलिदिनु भन्नुभयो। अब यत्तिकै दुई शब्द बोलेर पनि म सिद्धाउनु भएन। यो सिनेमा निर्माण गर्ने क्रममा अघि नै हाम्रो डाक्टर साहब जानकारीज्यूले भनिहाल्नुभयो, उतार चढाव, विभिन्न अवरोह आरोह, होइन, समस्याहरू भनिहाल्नु, किन ढिलो भयो सिनेमा निर्माण गर्नलाई भनिहाल्नुभयो। म एउटा कलाकारको हैसियतले, अहिले प्रस्तुतकर्ता भन्दा पनि कलाकारको हैसियतले मैले मेरो बुद्धि र विवेकले भ्याएसम्म मैले मिहिनेत गरेको छु, लागेको छु। अब यसलाई हलमा ल्याउँदैछु, प्रदर्शनको लागि तयारी गरेको छु र हजुरहरूले पत्रकार मित्रहरूले साथ दिनुहुन्छ, सहयोग गर्नुहुन्छ आफ्नो लेखनलाई, होइन, सिनेमाको ट्रेलर हेर्नुहुन्छ एकछिनमा, त्यसपछि त्यसमा केही कमी कमजोरी छ भने भनिदिनु होला। अर्को फिल्म पनि निर्माण गर्नैपर्छ, त्यसमा सुधार गर्छु। अब यति भन्दै म यो दुई शब्द होइन चार शब्दमै सिद्ध्याउँछु। नमस्कार।
Subscribe and press the bell icon so that you will be notified when we upload a new video.